सम्पूर्ण दर्शक वृन्दलाई मेरो तर्फबाट हार्दिक नमस्कार। म प्राध्यापक डाक्टर सुनिलमणि पोखरेल, प्रसुति तथा स्त्रीरोग विशेषज्ञ, विभागीय प्रमुख, भरतपुर अस्पताल। आज कान्तिपुर हेल्थ मार्फत यहाँहरूलाई चाहिँ मैले चाहिँ यो आइभिएफ अथवा टेस्ट ट्युब बेबीलाई कुन अवस्थामा गर्ने अथवा कुन अवस्थाभन्दा अगाडि चाहिँ टेस्ट ट्युब बेबी नेचुरली नै ट्राई गर्न सकिन्छ, टेस्ट ट्युब जानु पर्दैन भन्ने कुरोमा चाहिँ एउटा चाहिँ पब्लिकको चासोको विषय भएको हुनाले यसको बारेमा चाहिँ सानो जानकारी दिन चाहन्छु। यहाँको नेपालको सन्दर्भमा कस्तो छ भने खास भन्ने हो भने चाहिँ जब बिहा भइसकेको एक वर्षसम्म पनि सँगै श्रीमान श्रीमती बसेर रेगुलर हप्तामा दुई पटक चाहिँ रिलेसनसिपमा बस्दा पनि एक वर्षमा बच्चा भएन भने मात्र त्यसलाई हामीले चाहिँ ती बच्चाहरूलाई बाँझोपन भनेर लेबल गर्छौँ। त्योभन्दा अगाडि एक महिना अथवा 2 महिना बसेमा बच्चा भएन भने चाहिँ त्यसलाई बाँझोपन चाहिँ भन्न पर्दैन। तसर्थ कम्तीमा एक वर्ष हस्बेन्ड वाइफ अथवा श्रीमान श्रीमती सँगै बस्नु पर्यो। त्यसपछि ट्राई गर्दा पनि बच्चा बसेन भने त्यसलाई बाँझोपन भन्छ। त्यसपछि मात्र डाक्टरको सल्लाह, अरू कुनै समस्या छैन भने मलाई बच्चा बसेन भने डाक्टर कहाँ सल्लाह लिने, अनि डाक्टरले सल्लाहको गाइडलाइन्सको आधारमा चाहिँ मात्र यो बच्चालाई चाहिँ साँच्चै नर्मल नै ट्राई अझै गर्न मिल्छ कि अथवा चाहिँ तपाईँको चाहिँ आइभिएफमा जानुपर्छ भन्ने कुरा चाहिँ विशेष परिस्थितिमा मात्र हुन्छ। त्यो डाक्टर प्रसुति तथा स्त्री विशेषज्ञ कहाँ अथवा बाँझोपन सम्बन्धीको अथवा इन्फर्टिलिटी स्पेसलिस्ट कहाँ गएर चाहिँ तपाईँहरूले सल्लाह लिन सक्नुहुनेछ। त्यसको लागि चाहिँ गएर सबभन्दा पहिले चाहिँ आइभिएफ भन्दा पनि बेसिक इन्भेस्टिगेसन गर्नुपर्छ। इन्भेस्टिगेसनलाई हामीले दुई भागमा डिभाइड गरेका हुन्छौँ तिनीहरूको जाँचबुझको लागि। एउटा चाहिँ श्रीमानको परीक्षण, श्रीमतीको शरीर परीक्षण। श्रीमानको चाहिँ मुख्य परीक्षण चाहिँ शारीरिक कुराहरूको सबै कुरा हिस्ट्रीदेखि लिएर हामी सबै कुराहरू डिटेलमा जाँच गरिसकेपछि उसलाई चाहिँ सबभन्दा पहिलो सिम्पल टेस्ट चाहिँ सिमेन एनालाइसिस अथवा वीर्यको परीक्षण भन्छौँ। वीर्यको परीक्षणमा समस्या छ छैन भनेर भएपछि त्यो छ भने फर्दर टेस्ट गर्छौँ। वीर्य एकदम हेल्दी छ, राम्रो छ भने अन्य टेस्टको कुनै पनि आवश्यकता पर्दैन श्रीमानको लागि चाहिँ। अब श्रीमतीको हकमा चाहिँ गर्न पर्ने चाहिँ हर्मोनको प्रोफाइल हुन्छ, जुन गर्भवती महिला बेसिक टेस्टहरू हुन्छ, थाइरोइडको टेस्ट गर्नुपर्ने हुन्छ, सुगरको टेस्ट गर्नुपर्ने हुन्छ, भिडियो एक्सरे गरेर पाठेघरमा कुनै ट्युमर पलाएको छ कि सिस्टहरू छन् कि ओभरीमा हेर्नुपर्ने हुन्छ। र एउटा अर्को बेसिक टेस्ट चाहिँ उसको अन्डा बनाउने क्यापेसिटी कतिको छ कि छैन भनेर हर्मोनहरू हुन्छन्, एफएसएच, एलएचएस, अनि त्यसपछि तपाईँको चाहिँ एमएच भन्छ जुन मोस्ट इम्पोर्टेन्ट हो, सेरम प्रोल्याक्टिन अनि सुगर। यी बेसिक टेस्टहरू गरिसकेपछि कतै समस्या रहेछ भने त्यसको उपचार गरिसकेपछि प्रायः जसो बच्चा बस्छ। त्यति मात्र नभइकन नली खुला छ कि त्यो नली चाहिँ ब्लक छ भने हेर्नलाई सबभन्दा बेसिक टेस्ट भनेको चाहिँ हामी चाहिँ कि दूरबिनद्वारा हेर्छौँ, डिएलएस भन्छौँ, अथवा हामी के गर्छौँ भन्दा त्यहाँ हिस्टेरोस्कोपी पनि गर्छौँ, अथवा पैसा छैन भने सिम्पल एचएसजी भन्ने टेस्ट हुन्छ, हिस्टेरोसाल्पिङ्गो गर्छौँ। त्यो भनेको के हो भने चाहिँ डाक्टरद्वारा पाठेघरमा एउटा चाहिँ औषधि पठाएर उसको नलीबाट पास हुन्छ भनेर एक्सरे गरेर खिचिन्छ। त्यो टेस्टले चाहिँ नली ब्लक छ कि छैन भनेर थाहा दिन्छ। यति गरिसकेपछि सबै नर्मल छ भने त्यो हामीले बेसिक उसलाई चाहिँ एडभाइसहरू दिने हो। कतिपयहरूको वेट बढी भएर अन्डा बनिरहेको हुन्न, वेट घटाउन हामीले सुझाव दिन्छौँ। कसैको थाइरोइड छ भने थाइरोइडको उपचार गरेपछि बच्चा बस्छ। कोही लेडिजहरू चाहिँ हस्बेन्ड वाइफलाई चाहिँ बच्चा बस्ने पिरियड कति बेला त्यसको थाहा हुँदैन, त्यो समयमा चाहिँ हस्बेन्ड वाइफ चाहिँ नछुट्टिनलाई हामीले सुझाव दिन्छौँ। अब श्रीमानको वीर्यमा सामान्य समस्या छ, इन्फेक्सन छ भने एक कोर्स एन्टिबायोटिक दिन्छौँ, होइन भने वीर्यको अलिअलि कम छ, धेरै कम छैन भने वीर्य बढ्नलाई औषधि दिन्छौँ। एक्टिभ छैनन् भने वीर्य एक्टिभ बनाउने भिटामिनहरू औषधिहरू दिन्छौँ। त्यतिमा पनि धेरैलाई चाहिँ 3 देखि 6 महिनासम्म ट्राई गरेर नेचुरली भन्छौँ हामी, बच्चा बस्छौँ। यति सबै टेस्ट गर्दा पनि बच्चा बसेन अथवा सुरुकै टेस्टमा चाहिँ कति बेला त आइभिएफ जाने भन्दा चाहिँ तपाईँको कुरा आउँछ। सबभन्दा पहिले नली ब्लक छ भने, अब नली ब्लक रहेछ भने चाहिँ दुईवटा अप्सन दिन्छौँ हामीले बिरामीलाई, कि आइभिएफ गए पनि हुन्छ, अपरेसन गर्न मन लाग्छ छैन भने त्यसको लागि चाहिँ के हुन्छ भने अन्डा पिकअप गर्छन् आइभिएफ स्पेसलिस्ट डाक्टरहरूले अथवा टेस्ट ट्युब गर्ने डाक्टर साहबहरूले, अनि र वीर्य लिन्छन् र टेस्ट ट्युबमा बच्चालाई बनाएर पाठेघरमा गरिदिन्छन्, अनि त्यसलाई हर्मोन सपोर्ट दिएर राम्रो गरिन्छ। होइन डाक्टर साहब म नेचुरल ट्राई गर्छु भन्नुहुन्छ भने नली खोल्ने अपरेसन गर्नुपर्छ, त्यसलाई ट्युबोप्लास्टी भन्छौँ। त्यो अपरेसन चाहिँ हामीले चाहिँ दूरबिनद्वारा गर्न सकिन्छ, पेटतिर पनि गर्न सकिन्छ। अहिलेको जमाना चाहिँ दूरबिनद्वारै गरेको राम्रो हुन्छ, चितवनमा पनि हुन्छ, चारैतिर हुन्छ, जहाँ पनि गर्न सकिन्छ। भरतपुरमा पनि फ्यासिलिटीहरू छन्, विभिन्न ठाउँमा बुझेपछि थाहा पाइन्छ, अथवा काठमाडौँमा पनि हुन्छ। अब त्यो बिरामीलाई चोइस दिने कुरा हो। अब तपाईँलाई चाहिँ अर्को आइभिएफ कति बेला गर्न जानुपर्छ भने चाहिँ कतिपयहरू रोग हुन्छन् जहाँ अन्डा बन्ने क्यापेसिटी वीर्यको, श्रीमानको वीर्य अति कम छ है, म वीर्यको चाहिँ ओलिगोस्पर्मिया भन्छौँ, सिभियर ओलिगोस्पर्मिया छ भने चाहिँ सामान्य कन्डिसनबाट बच्चा बस्दैन। त्यति बेला पनि हामीले चाहिँ आइयुआई अथवा चाहिँ आइभिएफमा जानुपर्छ। कहिलेकाहीँ स्की भन्ने हुन्छ, एउटै वीर्यबाट पनि हामीले बच्चा आइभिएफ गर्न सक्छौँ, त्यसलाई स्की प्रोसिडर भन्छौँ। अब एउटा आइभिएफ मध्ये नै एउटा चाहिँ स्पेसल प्रोसिडर हो त्यो चाहिँ स्की भनेको एउटै वीर्यलाई प्रयोग गरेर पनि अब एकदम कम छ भने एउटा दुइटा वीर्य हेल्दीलाई भेटाएर तिनैमा पनि बच्चालाई टेस्ट ट्युबमा राखेर अनि फेरि हामीले पाठेघरमा राख्न सकिन्छ, त्यसमा जानुपर्ने हुन्छ। अर्को के हुन्छ भने चाहिँ तपाईँको चाहिँ अब नली ब्लक छ, खुल्नै सक्दैन, अब तपाईँको भनेपछि त डाइरेक्ट आइभिएफै जानु पर्यो, अरू उपाय केही पनि छैन। अर्को कुरा इन्डोमेट्रोसिस भन्ने एउटा रोग हुन्छ। यो रोग भनेको कस्तो हुन्छ भने मिन्स भएको ब्लडले चाहिँ ओभरीमा गएर जम्मा हुन्छ, त्यसै ओभरीको अन्डा बन्ने क्यापेसिटी नै घटाइदिएको हुन्छ। त्यति बेला चाहिँ अन्डा बस्न अति डिफिकल्ट हुन्छ, बन्दैन, एएमएच लो हुन्छ। त्यस्तो बिरामीलाई अनेक औषधि गरेर उपचार गरेपछि हामीले अन्डा बनाउँछौँ। त्यो एउटा अन्डा बल्ल बल्ल बनाउनु लाएर पिकअप गरेर टेस्टमा राखेर थुप्रो हामीले जाइगोटहरू ह्याच गर्छौँ अथवा गर्छौँ, अनि तिनलाई प्रिजर्भ गरेर राख्छौँ अनि आइभिएफ गर्छौँ। पहिलो साइकलमा भएन भने सेकेन्ड साइकल, थर्ड साइकलमा प्रायः धेरैको पहिलो साइकलमा चाहिँ ऊ हुन्छ। तर आइभिएफ गर्नुभन्दा अगाडि एउटा ल्याप्रोस्कोपी र हिस्टेरोस्कोपी गरेको राम्रो हुन्छ, जसले गर्दा आइभिएफ चाहिँ सफल हुन्छ। अब सामान्य तरिकाले भन्दै हो भने चाहिँ तर के छ भने 90% केसहरू चाहिँ आइभिएफमा जाँदैनन्, बच्चा नभए पनि एक वर्षमा ट्राई गर्दा पनि सामान्य उपचार मैले भने ब्लड टेस्ट गरिसकेपछि जेनरल एडभाइस दिएर, अन्डा बन्ने औषधि दिएर, वीर्यहरू एक्टिभ हुने औषधि दिएर कहाँ प्रब्लम छ सानसानो तीहरूलाई आइडेन्टिफाई गरेर अथवा जेनरल एडभाइसले चाहिँ श्रीमान श्रीमती अब प्रायः हाम्रो नेपालमा मैले के पाएको छु भने उनीहरू चाहिँ अब आउँछन्, एक महिना बस्छन् अनि विदेश जान्छन्, मेरो बच्चा भएन डाक्टर साहब भन्छन्। अब त्यसमा त आइभिएफ गराउनु भन्ने प्रश्नै आउँदैन त, त्यो त सँगै बस्नु हो। मैले भन्छु कि बिदा बढाउनुहोस्, तपाईँको बस्नुहोस् एक वर्षमा, के होइन भने श्रीमतीलाई सँगै विदेश लाउनुहोस्, फेरि बच्चा भइसकेपछि नेपाल फर्काइदिएपछि त टेक केयर त भइहाल्छ नि भन्ने सिम्पल एडभाइसले बस्छ। तर हामी कहाँ कतिपय केसहरू चाहिँ अब श्रीमान श्रीमती पेसाको कारणले गर्दा विदेशतिर कमाइ गर्न जानुपर्ने, जबको कारणले गर्दा सँगै बस्न नपाएर धेरै केसहरूले चाहिँ अन्नेसरी आइभिएफको कुराहरू नबुझेर आइभिएफ हामीलाई त बच्चै बस्छौँ आत्तिने, अब उहाँहरूलाई चाहिँ धेरै कुराहरू बुझाइदिनु सम्झाउनु पर्ने छ, त्यसले गर्दा धेरै पैसा हुन्छ। आइभिएफको एउटा खर्चिलो पनि प्रोसिडर हो, यसको आफ्नै कम्प्लिकेसनहरू पनि छ। आइभिएफ गर्ने क्रममा चाहिँ कहिलेकाहीँ एकदमै नराम्रा कम्प्लिकेसन भएर आमा पनि सिरियस हुने खालका कन्डिसनहरू आउँछ, जस्तो हाइपर स्टिमुलेसन हामीले सिन्ड्रोम भन्छौँ, यसमा कहिलेकाहीँ आमाहरू पनि सिरियस भएका कन्डिसनहरू छन्। तसर्थ आइभिएफलाई चाहिँ लाइटली लिनु हुँदैन, आवश्यक परेको खण्डमा मात्र बिरामीले पनि त्यो म गर्छु भन्नुपर्छ, डाक्टर पनि त्यस्तो केसलाई मात्र आइभिएफको लागि रिकमेन्डेसन गर्नुपर्छ भन्ने मेरो एकदमै हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँ हाम्रो चाहिँ उहाँहरू कान्तिपुर हेल्थ मिडिया मार्फत यस कुराहरू चाहिँ यहाँ मान्छेहरू पुर्याउन नै आज मैले यो कुरा भनेको हुँ। प्रायः जसो धेरै अहिले त आधुनिक जमाना आयो, यति धेरै टेक्नोलोजीहरू डेभलप भएको छ, अब कोही पनि कपाल चाहिँ बच्चा भएन भनेर निराश गर्नु पर्दैन। यसको अलावा अब हाम्रो चाहिँ सरोगेसी मदर छ, जसलाई चाहिँ के गरिन्छ भने अब पाठेघरै नभएको छ, ओभरी मात्र भएको लेडिजले पनि आफ्नो अन्डा दिएर अनि श्रीमानको वीर्य लिएर त्यसलाई चाहिँ कोही डोनर जसले पाठेघरमा म राखिदिन्छु भने जन्माएर दिन्छु भन्ने खालको त्यसलाई सरोगेट मदर भन्छौँ, त्यो हिसाबले पनि बच्चा गर्न सकिन्छ। कानुनले त पहिले नेपालमा थिएन, अहिले अब बन्दैछ भन्ने सुन्दैछु, अदालतमा मुद्दा चल्दैछ। सायद यो कानुन खुवा भयो भने पक्कै पनि सरोगेसीले पनि बच्चा पाउन सक्छन्, पाठेघरै नभएका आइमाहरूले पनि, लेडिजहरूले पनि आमा बन्न सक्ने उहाँहरूको इच्छा आकाङ्क्षाहरू पुरा हुन्छन्। अहिले विदेशतिर यो भइरहेछ, नेपालमा पनि गर्न सकिन्छ, कुनै ठुलो कुरो होइन। त्यसको अलावा तोरै पनि भएन भने लास्टमा कहिलेकाहीँ एडप्टेसन गर्न सकिन्छ अथवा कसैलाई चाहिँ बच्चालाई चाहिँ पाल्न सकिन्छ है, आमाहरूलाई त्यो गर्न सकिन्छ। बच्चाहरू कोही कतिपय बच्चाहरू चाहिँ टुहुरा हुन्छन्, अनाथ छन्, हामी कहाँ कहिले आइपुग्छन् त्यस्ता बच्चाहरू, हामीले एउटा कानुन मार्फत चाहिँ मात्र दिन्छौँ। अहिले चाहिँ त्यो जहिले पनि पहिलेदेखि त्यही नै हो हाम्रो सरकारी स्थानले। हामीले चाहिँ एउटा चाहिँ यहाँ बालगृहहरू छन्, पुलिस मार्फत त्यहाँ हुन्छ, त्यसमा उनीहरूले नै त्यहाँ फर्महरू भराउँछन् र को मान्छेलाई दिँदा यो बच्चाको भविष्य राम्रो हुन्छ, यसलाई राम्रो पालन पोषण गर्छ, या यसलाई पढाउँछ लेखाउँछ भन्ने कपाललाई यसको लागि फिट छ भन्ने हेरेर अनि नेपाल सरकारको एकदमै पुरै उमा निगरानीमा राखेर त्यो बच्चा उसलाई दिएको हुन्छ। बिचबिचमा फलोअप गर्छन्, बच्चाको राम्रो हेरचाह गरेको छ कि छैन भन्ने, त्यसो लैजाँदा राम्रो पनि हो, आफूलाई पनि कानुन हिसाबले जितिन्छ, त्यो राम्रो हो। त्यो हिसाबले पनि हामी चाहिँ अहिले गर्न सकिन्छ इन्फर्टिलिटी ट्रिटमेन्ट। तसर्थ यसका धेरै उपायहरू छन्, निराश मान्नु पर्दैन। तर सुरुमै आइभिएफ चाहिँ जानै पर्दैन, 90%लाई चाहिँ पक्कै पनि सामान्य उपचारले हुन्छ। त्यसो त आइभिएफमा डाइरेक्ट गएको क्लिनिक भन्दा पनि सामान्य डाक्टर साहबहरूकै देखाएर उपचार लिएर भएन भने डाक्टर साहब मार्फतै अब मलाई आइभिएफ जानुपर्ने हो कि होइन भन्ने कुरा थाहा लागेपछि राम्रो डाक्टर साहबहरूले चाहिँ होइन अब तपाईँको हुँदैन, आइभिएफ जानु पर्ने हुन्छ। त्यो अवस्थामा चाहिँ सिम्पल आइभिएफ जानु नै मेरो उचित हो। आफै आइभिएफ दौड्दा चाहिँ अलिकता चाहिँ तपाईँहरू चाहिँ मारमा पनि पर्न सक्नुहुन्छ। आइभिएफै नगर्ने केस पनि आइभिएफमा पर्नु चाहिँ राम्रो होइन। कतिपयलाई आइभिएफ चाहिन्छ, जाँदा चाहिँ जानु पनि पर्छ भन्ने हामी रिकमेन्डेसन गर्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। यहाँहरूलाई धन्यवाद।